यस्तै हो।
हेलो गाइज, सबैलाई नमस्ते। मेरो नयाँ भ्लगमा स्वागत छ तपाईहरुलाई। र आज हामी इकियामा सपिङ गर्न गएका थियौँ। त्यही सपिङ गरेर ल्याएको सामानहरू हामीले अनबक्सिङ गरेर तपाईहरुलाई देखाउँदैछौँ र हामीले के के ल्याइयो, के के फिट गर्दैछौँ त्यो सबै हेर्दै जानु होला। र अब हामी सामानहरू पनि देखाउन सुरु गर्छौँ। ल नानी देखाऊ।
यो चाहिँ हामीले बाथरुममा राख्ने भनेर लिएर आएको अर्गनाइज गर्नको लागि। यो चाहिँ धेरै नै बक्साहरू छ, काम लाग्छ सबजनाको लागि। हजुरहरू पनि चाहनुहुन्छ भने इकियामा जानु होला, यस्तो राम्रो राम्रो बक्सहरू छ। अनि हामीले एउटा चपिङ बोर्ड लिएर आएको काठको।
यो
यो चाहिँ के अरे मासुहरू काट्दाखेरि नि ढ्याङ ढ्याङ भएको सुनिँदैन, सो it's good.
काठ पनि भयो, राम्रो नि भयो नि त, हेल्दी ऊ पनि भयो नि त प्लास्टिक भन्दा।
काठ पनि भयो, राम्रो पनि हो।
यो चाहिँ हाम्रो भाँडा धोएर राख्ने त ऊ त्यो त्यसको तलको सेट हो त।
यो चाहिँ हाम्रो भाँडा झोरा राख्ने ठाउँ तलपट्टिको। यो चाहिँ हामी भाँडा झोरा राख्ने अनि यसको मुनि राखेपछि पानी झर्दैन, सो it's good. अरू के के छ?
यो छ ल,
यो चाहिँ फुलहरू राख्ने भाँडाहरू दुईटा।
यो चाहिँ ह्याङ्गर रहेछ। यो चाहिँ के टेबलमा राख्ने, यो खाना खाँदाखेरि।
यो चाहिँ एउटा सानो ट्रे, यो टेबलमा राख्ने राम्रो खाले।
यो पनि पानी सोस्ने हो रहेछ त।
यो चाहिँ ड्राई गर्ने, त्यो भाँडाहरू छुट्टै सुकाउनु मन छ भने यसमा चाहिँ राख्दा हुन्छ।
यो चाहिँ हामीले मासु काट्नलाई चक्कु। यो चाहिँ माछाको लागि, माछा काट्नलाई गर्नको लागि हो। यो
अनि यो चाहिँ त्यो उसहरूमा राख्ने होइन र, यो त त्यो भाँडाहरू राख्नु ठाउँमा के, सो त्यो भाँडाहरू राख्ने ठाउँ नबिग्रियोस् भनेर चाहिँ त्यो कभरको लागि, घरको लागि।
छुट्टा छुट्टै चक्कु। के हो यो? त्यो घरको उसमा चिप्काउने, त्यसले फेरि पसिना निकालेर काटो त।
निकाल्दैन। यो राम्रो खाले कि त्यसैको लागि हो।
ए
सो यो पनि इकियामा पाइन्छ इफ खोज्नु भएको छ भने, नभए सिनमा पनि पाइन्छ है।
यो यहीँ राखिदिउँ
सबै त यहीँ राख्नु हुन्छ।
ल।
अनि
अब यसलाई हटाइदियो हुन्छ। अब हामी ऊ फिट गर्नलाई
हामीले चाहिँ एउटा साइड टेबल र अनि अर्को चाहिँ मन्दिरवाला, के अरे मन्दिरवाला के अरे
त्यो एउटा सानसानो दराजै जस्तो टाइपको मन्दिर बनाउने खालको खण्ड खण्डवाला होइन त।
दराज जस्तो तर मन्दिर राख्ने खाले, त्यो चाहिँ हेर्दै जानु होला। त्यो चाहिँ अब हामीले पुरा फिट गरेर अनि हजुरलाई देखाउँछौँ, अथवा फिट गर्दा गर्दा पनि देखाउँछौँ। सो हेर्दै गर्नु होला। त्यो चाहिँ राम्रो खाले छ, धेरै नेपालीहरूको घरमा चाहिँ त्यस्तो खाले मन्दिरमा बनाएको देखेर हामीले पनि लिएर आएको। ल फेरि भेटौँला गाइस, फेरि अगाडि बढेपछि।
अब यो हामीले अनबक्सिङ गरेर यो खोल्दैछौँ। ल हेर्दै जानु। ए यता उयो हुँदो रहेछ, च्यात्तिँदो रहेछ त्यत्तिकै। यसरी गरेर त यसरी गरेर त जाँदो रहेछ, च्यात्तिँदो रहेछ।
गएन,
नभए ल भन जान्छ। त्यो साइड त तान न,
यो नि गएन,
नभए त्यो ऊ सानो चक्कु खै चक्कु ल्याउनु।
कैँची छ नि त्यहाँ, तर पर्दैन।
चक्कु भए नि हुन्छ, के अरे ऊ भयो भने कैँची भए नि हुन्छ। यो उसको मेटलको हो। ए यो त पुरा ऊ हेभी नै हुने रहेछ नि त मेटल। सिसा पनि छ।
ए छ,
यो क्याटलग देखाऊ। ए यो त ठुलो, ए यो ठड्याउने हो,
चाहिएन चाहिएन। चाहिएन। ल अब यो चाहिँ यो देखाउनु, अब त्यो काट्नु अनि नभए काट्नु अनि त्यो यहाँ।
जालीवाला रहेछ। अब अनबक्सिङ गरेर कार्टुनबाट बाहिर निकालिसक्यौँ। अब हामी फिट गर्दै जानेछौँ, हेर्दै जानु होला। यो यता हामीले नानी यो सानो होला त्यसको त, के के हो यो? यो खालको हो र
ए होइन, यो ठुलो चाहिँ 4 नम्बरको रहेछ, यहाँ मुनि जाने चाहिँ।
होइन?
यहाँ देखा मुनि जाने भनेर
यो तल ऊ होला क्या यसरी।
यो चाहिँ त्यो तलपट्टि यस्तो यहाँ
फर्स्टमा मुनि देखा के, फर्स्टमा चाहिँ मुनि 4, यो हो त
ए यो
त्यो
4
खालको होइन,
पछको
नम्बरको रे।
यही त होला नि 4 नम्बर।
यी यस्तो खाले।
खै हो त नि, यो खालको हो कि।
चिया खान्छु दाइ।
1 2 3 4, यो खुट्टा रहेछ। यो चाहिँ
खुट्टाको जुन त्यो चिप्लायो त्यो के अरे तलको त्यो ग्राभिटी त्यो समात्नलाई चाहिँ।
त्यो ऊ गर्नलाई यो तल रहेछ होइन।
म चाहिँ यताकोमा गरिदिन्छु।
यसैमा पुरै ऊ होला नि होइन, यो पुरै टाइट गर्नुपर्ने होला नि त, यो उमा बसोस् भनेर होइन?
अँ, त्यो सबै टाइट भयो।
बाबुसँग छ सबै ल्याउनु दुइटा मेरो।
अँ भयो भयो, अँ चारवटै यहाँ छ नानी ल। यो
कफी खाने हो? चिया कफी।
अनि त्यो यो साइडको कुन कति नम्बर हो नानी?
खै
ऊ त्यही
ऊ खै कफी खाने अरे तपाईँ?
फर्स्टमा 4 नम्बरको हाल्ने अरे यहाँ देखा, अनि त्यसपछि
अँ 4 नम्बरको त तल खुट्टाको भयो होइन। अब यसलाई अल्झाउने के कति कुन हो?
पाएन पाएन। खै यो कस्नु त
कसी भयो
बाहिर निस्किनु होइन?
अँ भयो भयो अँ भयो।
ओइ आधा मैले खाँदा पानी।
नहाल्ने के भन्नु।
अब
अब चाहिँ माथिको राख्ने रे,
माथिकोलाई पहिला यसको साइडको के हो? यस्तै यस्तै अर्को छैन, यस्तै अर्को होइन
यो हो कि यहाँ यसमा चाहिँ अनि सिसा हो कि बाहिर, यो सिसा हो कि यहाँ बाहिर हो।
हो त। अनि यो जाली कता त?
जाली साइडमा हो क्या।
जाली साइड साइडमा के यस्तो यता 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 र यता।
ए हो,
यसले जसरी भनेको त्यसरी गरे हुन्छ क्या।
पहिला अब यसलाई टाइट गर्नु पऱ्यो नि त त्यसमा।
होइन, त्यसलाई टाइट गर्नु भने छैन यहाँ,
अनि त्यही टाइट गर्दै गर्दा
त्यसलाई लास्टमा टाइट गर्ने हो क्या।
होइन होइन, यो टाइट गर्दै जाने हो।
यसलाई त यहाँ नट हाल्नु पऱ्यो नि नानी पहिला। सिसाको ढोका हो, सिसाको ढोका हो होइन।
अँ
अब यो भयो एउटा
यहाँ सेकेन्ड यस्तो भनेको कि यस्तो गरेर अनि यस्तो गर्ने भनेको
हो त नि। यसलाई यो फिट गर्ने, यो दुईवटा छ नि, यसलाई फिट गरेर यसको कति नम्बर किल्ला रहेछ भनेको कि मैले त्यही तिमीलाई सोधेको त्यही त
हेटले होइन कि किल्ला सिल्ला।
के यस्तो यो हो र
खै
यो त होइन।
के यो त फरवर्ड गर्दै हुन्छ क्या, त्यो ठुलो गर्छ नि फरवर्ड भिडियो के त बनाउनु लाग्छ क्या।
फेरि खोलिआए।
ल अब हामीले खोलिसकेपछि यस्तो क्याटलग हुन्छ। यो क्याटलगको आधारमा हामीले कति किल्लाहरू सबै यहाँ लेखिदियो हुन्छ। त्यही अनुसार यहाँ यो आधारले यति यति नम्बर किल्ला भनेर अनि त्यही अनुसार हामीले फिट गर्दै जाने हो। यहाँ किल्लाहरू अनि कसरी फिट गर्ने सबै उयोहरू यही स्ट्रक्चर दिएको हुन्छ। त्यही स्ट्रक्चरको आधारमा फिट गर्दै जाँदा यस्तो बन्छ, यहाँ यस्तो बन्दै जान्छ र लास्टमा देखिने यो हो।
अझै होइन त,
अझै यता रहेछ यस्तो, यो हो लास्टमा बन्ने यो हो।
लास्टमा देखिने चाहिँ यो
यो सिसाको ढोका अनि साइडमा जाली रहेछ, यो पछाडिपट्टिको यो रहेछ होइन। यो पछाडि भनेपछि त यसलाई अब यसरी यो यसरी गरेर
यो कस्न पर्यो
पहिला यसलाई कस्नु पऱ्यो। त्यसलाई कस्ने किल्ला चाहिँ है त, यो किल्ला चाहिँ ए यो खालको रहेछ नानी। यहाँ है
4x 4x हेर्नु न, यहाँले यहाँ 4x अनि 4x भनेपछि यहाँ त अब कस्तो 4x यो
यो होला त्यो हो,
4x होइन त्यो त।
त्यो होइन। 4X त सानो ऊ हो, यो रहेछ जस्तो लाग्यो मलाई।
ए यहाँ नम्बर लेखेको 10050917 यो रहेछ 12x यो, यो र अनि 16 यो दुइटा हो, यो अनि यो अनि टुप्पो।
यो त लुज छ। कुन यो कुन यहीँ खाने है सबै है। यो र
यो यो र यो र होइन, अनि यो टुप्पो होइन र दाइ, भएको त्यही त हो नि। त्यो र त्यही टुप्पो
यो त लुज हुन्छ त फेरि, किन यहाँ त लुज हुन्छ नि त। यो त यो टाइट हुनु पऱ्यो नि।
यो हो के यसले अनि यहाँ यो ए
ए अँ होइन होइन, त्योले होइन सबिन, त्यो होइन, यो होला नि बरु। यो कुन हो?
होइन।
खै कुन चाहिँ
यो त पछाडिको भागमा भनेर देखा, यो सिसाको भागमा हो कि
त्यो सिसाको हो।
यो सिसाको भागमा होला।
अर्को त्यो यहाँ कि यहाँ गर्न त लाउनु त पर्छ त, यो त नत्र त यसरी त झर्छ नि त।
यो भनेको यो त
यो के हो यो?
त्यही भएर यसले जसरी सिकाएको त्यसरी गरौँ भनेको क्या मैले चाहिँ।
ए होइन, यो उल्टो भयो यसरी।
ए अँ
अनि पछि नट कस्न त यहाँ पऱ्यो नि त।
ए अँ ढोकाको उसको लागि त्यहाँ गर्नु पऱ्यो भनेपछि
अनि
यसलाई के गरे भने यो र अब यो टाउको जोड्ने अरे क्या पहिला, यस्तो गरेर यस्तो टाउको जोड्ने,
ऊ त्यो टाउको
यो टाउको यो भयो, दुईवटा छ, एउटा तल एउटा माथि।
एउटा तल एउटा माथि हो।
त्यो सेम हो, एउटै सेपको हो।
अँ
यो चाहिँ
यहाँ नि सिसा रहेछ नि,
अँ त्यो सिसा उसमा राख्ने कि यहाँ बिचमा
केमा? ए बिचमा हो। ल यो सिसा नि दुईवटा भनेपछि यो भयो,
होइन होला, यो भुइँको हो।
यो तारको
यो होला,
अँ त्यो टाउको
यो तल होला। ल्याऊ यसलाई निकालिदेऊ न अहिले, यसलाई यो त्यो फिट हो त्यसरी गरेर।
यसरी यसरी हो कि
अँ हो अँ अँ अब त्यहाँको नट हेर पहिला, कुन चाहिँ नट हो त्यो त्यहाँ, यो यहाँ हो क्या। यसरी
बाहिरबाट बाहिर
यसरी हो, यसरी।
उल्टो उल्टो यो भित्र हाल्नु,
ए ठिक ठिक ठिक, यो भित्र ठ्याक्क यसैमा बस्ने रहेछ नि त यो।
छ त राख्ने त नट छैन त।
एउटै ब्यालेन्समा अझै उल्टो भयो जस्तो लाग्यो मलाई नि, त्यही भएर।
उल्टो भयो कि अझै उल्टो। यो कसौँ पहिले यता
मैले यो
त्यसलाई
कसेर।
माथिको कस्नु
खै त्यो कुन नम्बर काटियो भन त, कुन?
यो
यो दुईवटा मात्रै छ त यो त,
माथिबाट हान्ने हो नि त दुइटा,
होइन एउटा यो खै त नि अरू काँटी त्यस्तै
त्यत्रो कहाँ हान्नु हो?
छैन। यो कहाँ हो त यो?
खै दाइ आउँछ यो बनाउन?
त्यो पनि त हो मैले भनेको त यो होला के माथिको नानी होइन?
ए भिडियो।